रविजीलाई बिना कारण उनीहरूले लर अहिलेसम्म हिरासतमा लिइरहेको छ, एभिडेन्सहरू केही भेटेको छैन, अझ पनि 13 दिन एक्सटेन्ड गरेको छ। देखाउनको लागि गरेको गर्छन् भने यिनीहरूले अहिले 30-35 वर्षमा गरेको जो भ्रष्टाचारका कुराहरू छन् ती कुराका फाइलहरू सबै खोलुन् न। अहिलेको प्रधानमन्त्री धेरै क्लेभर हुनुहुन्छ होइन, त्यो क्लेभर प्रधानमन्त्रीले उहाँलाई चाहिँ लिएर सरकारमा गएर फेलियर गर्न खोज्नुभएको, फेलियर गर्न सकिएन। त्यसपछि अब अहिले यो प्रोसेसर चलिरहेको छ, यसपछि अरू प्रोसेसर पनि आउँछ। ढुक्क आउनुहोस्, हामीलाई थाहा छ 84सम्म हामी अति प्रताडित हुन्छ भन्ने हामीलाई थाहा छ। एकजना रविजीलाई लगेर प्रताडित गरेर सिद्धिने अथवा डिपीजीलाई अथवा स्वर्णिमजीलाई प्रताडित गरेर सिद्धिने पार्टी होइन। यसमा धेरै साथीहरू जोडिएको छन्, त्यो बिस्तारै बिस्तारै एउटा नभए अर्को आउँछ। तर राज्यले प्रताडित जो गरिरहेको छ त्यो चाहिँ गलत हो भनिरहेका छ। प्रतिशोधको राजनीति नगरौँ, गलत छ भने प्रुफ ल्याउँ, समातेर लैजाउँ, जेलमा हालौँ, जति हाल्ने हालौँ, तर प्रुफहरू ल्याउनु पर्ने। रास्वपा भनेको कुनै पार्टी होइन, एउटा प्लेटफर्म हो, एउटा देश बनाउन आएको युवाहरूको एउटा जमात हो जो आफ्नो एक्सपिरियन्स बोकेर आएको छ। 84मा हाम्रो पार्टीले यिनीहरूलाई धेरैलाई चाहिँ जेलमा हाल्नेछ र जेलमा यिनीहरू बसेर मेसमा बसेर हाम्रा कुराहरू, हामीले गरेका कामहरू क्रिटिसाइज गर्नेछन्। त्यो किसिमको कन्डिसन आउँदैछ। 15 दिनमा एकचोटि दुईचोटि मात्र सोध्ने, बाँकी अब इन्टेन्सनली अब उसलाई एक्सटेन्ड गर्न खोजेको जस्तो देखिएको छ होइन। त्यो संसदीय छानबिनले पनि कुनै प्रुफहरू भेटाएको छैन, कुनै छैन भनेर पटक मिडियामा पटक पटक आइसकेको कुरा हो। जब छैन भनेपछि हिरासतमा राख्नुको उद्देश्य के हो? प्रतिशोधले भरिएको छ र प्रतिशोधको कारणले नै यति लामो एक्सटेन्ड भएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेशका सभापति इन्जिनियर प्रकाश विष्ट। पछिल्लो राजनैतिक घटनाक्रम र रवि लामिछानेको पक्राउ विषय सँगसँगै उहाँहरू यति बेला सडक आन्दोलनमा हुनुहुन्छ र उहाँहरूले यो सरकार प्रतिशोधपूर्ण रूपमा राजनीतिमा उत्रियो र वैकल्पिक शक्तिलाई निम्त्यान्न पार्न लाग्यो भन्ने उहाँहरूको आरोप छ। अब यस विषयमा सुदूरपश्चिम प्रदेशबाट पनि उहाँ काठमाडौँ आइपुग्नु भएको छ र पोखरा जाने प्लानमा हुनुहुन्छ र समग्रमा उहाँहरूको बृहत्तर आन्दोलन, अब दोस्रो चरणको बृहत्तर आन्दोलनको उहाँहरू तयारीमा हुनुहुन्छ। यो के के हुँदैछ हामी यस विषयमा आज विशेष बहस गर्नेछौँ। म अब ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
अब यो रवि लामिछाने पक्राउको विषय लामो भयो, यो तपाईँहरूको आन्दोलन पनि सडक आन्दोलन पनि जारी छ। यसमा के गर्दै हुनुहुन्छ? तपाईँहरूको तयारी चाहिँ अब दोस्रो चरणको बृहत्तर आन्दोलन गर्ने तपाईँहरूको तयारी छ, अहिले कसरी अगाडि बढिरहनु भएको छ यहीँबाट जाउँ।
सर्वप्रथम त हामीले यो जो अहिले रवि दाइलाई पक्राउ गरिएको छ यो प्रतिशोधको भन्ने कुरामा अब सायद कसैमा पनि दुविधा रहेन होला जस्तो लाग्छ। अरू लिडरहरू जब पक्रिन्छन् उनीहरूलाई 2 दिन 3 दिन हिरासतमा लिएर अनि कानुनी प्रक्रिया कम्प्लिट गरेर मुद्दा गर्ने या के गर्ने भन्ने कुराहरू हुन्छ। यहाँ हेर्दा त 15 दिनमा एकचोटि दुईचोटि मात्र सोध्ने, बाँकी अब इन्टेन्सनली अब उसलाई एक्सटेन्ड गर्न खोजेको जस्तो देखिएको छ होइन। र अर्को कुरा प्रतिशोध कसरी देखिन्छ भनेपछि सहकारी बचतकर्ताले मुद्दा हाल्दाखेरि सञ्चालक समितिलाई हाल्छ कि त्यो सञ्चालक समितिमा नभएको अर्कै मान्छेलाई मुद्दा हाल्छ, त्यो कुराहरू एउटा प्रसङ्ग देखिएको छ। यो प्रसङ्गलाई हेर्दा पनि तपाईँले आफै बुझ्न सक्नुहुन्छ यो प्रतिशोधले राखिएको छ भन्ने कुराहरू उहाँलाई होइन, प्रतिशोधले जेलमा राखिएको छ, अब त्यो सोधपुछलाई राखिएको छ भनेर एउटा एक्सटेन्ड गर्दै एक्सटेन्ड गरिएको छ, त्यो प्रतिशोध नै देखिएको छ। अर्को कुरा के छ भनेपछि अब राज्य के भनेपछि कहिले पनि राज्यले राज्यको लागि प्रतिवादी वादी दुइटै के हुन्छ भनेपछि एउटा जनता हुन्छ, उसलाई इक्वली बिहेभ गर्नुपर्ने हुन्छ, ऊ राज्यको उपस्थिति त्यहाँ देखिनुपर्छ। जब पहिलो कुरा यो के अरे हामीले यो जो सहकारी पीडितहरूले जो राख्नुभएको कुराहरू छ त्यो रविप्रति इङ्गित गर्नु भनेको त्यो आफैमा एउटा विवादित कुराहरू छ होइन। त्यो सञ्चालक समितिलाई गरेर सञ्चालक समितिले त्यसपछि रविले हो भनेर भनेपछि अगाडि कुरा जाने कुराहरू हुन्थ्यो। र अर्को कुरा के छ भने चाहिँ संसदीय छानबिन समिति पनि बनेको थियो।
त्यो संसदीय छानबिनले पनि कुनै प्रुफहरू भेटाएको छैन, कुनै छैन भनेर पटक मिडियामा पटक पटक आइसकेको कुरा हो। जब छैन भनेपछि हिरासतमा राख्नुको उद्देश्य के हो, होइन?
तर सरकारले एउटा प्रतिवेदन, एउटा विशेष संसदीय छानबिन समिति बनायो, त्यसमा राज्यको लाखौँ खर्च पनि छ र उहाँहरूको समय पनि छ, जहाँ तपाईँकै पार्टीको सांसद समेत हुनुहुन्थ्यो शिशिर खनाल हुनुहुन्थ्यो। अब त्यो प्रतिवेदनले कारबाहीको लागि सिफारिस गरे पछाडि सरकारले त्यो प्रक्रिया अगाडि बढाउनुलाई प्रतिशोध देखिन्छ त्यहाँ?
अब यसलाई तपाईँले भन्नुपर्दा फेरि प्रतिवेदनमा सहकारीबाट पैसा लिएको छैन भन्ने कुराहरू भनेको छ, क्लियरली भनेको छ। यो स्वयं सूर्यबहादुर थापाजीले पनि भन्नुभएको छ, होइन? भनेपछि अब प्रुफ छैन, केही छैन भनेपछि त्यहाँ एउटा कुरा क्लोज भइसक्यो। अर्को कुरो अब त्यो पैसा आयो, कसरी आयो त्यो कुराहरू छानबिन गरोस्, होइन? तर आइसकेको पैसा एउटा कम्पनीको एउटा स्टाफ एउटा, होइन, अब एउटा म्यानेजिङ डाइरेक्टर भएर काम गर्दाखेरि अब त्यो कम्पनीलाई ग्रो गर्नको लागि त्यो इन्भेस्टमेन्ट, त्यो इन्फ्रास्ट्रक्चरमा अनि त्यो इम्प्लोइमा जो इन्भेस्टमेन्ट गरिन्छ त्यो कुराहरू त स्वाभाविक हो नि। अनि त्यसलाई अपचलन भनेर व्याख्या गरेको छ, त्यो आफैमा एउटा विवादित कुरा छ, होइन? त्यो अपचलन होइन, अपचलन त प्रुफ हुनु पऱ्यो, अपचलन भएको कुराहरू। तपाईँ अहिले यो प्रोग्राम चलाउँदै हुनुहुन्छ, यो प्रोग्राम चलाउँदाखेरि तपाईँले इन्फ्रास्ट्रक्चर क्यामेरा चाहिएला, माइक्रोफोन चाहिएला, स्टुडियो चाहिएला, त्यही अनुसारको तपाईँलाई अरू सपोर्ट, टेक्निकल सपोर्टहरू चाहिन्छ, त्यसमा तपाईँले मेन पावर चाहियो भनेर तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ भने अनि तपाईँलाई चाहिँ त्यसको मिसयुज गर्यो भन्न मिल्छ, होइन? यो अनि अर्को कुरो के छ भने चाहिँ कम्पनी अब यतातिर सहकारीको कुराबाट छैन भने चाहिँ कम्पनीको कुरा गएपछि कम्पनी एनमा होला, कम्पनी एनमा गइसकेपछि कम्पनीका सञ्चालकहरू अथवा त्यहाँका सदस्यहरूले कसैले रविको विरुद्ध उजुरी गरेमा बल्ल रविमाथि इन्क्वायरी हुने हो, न कि अरूले उजुरी गरेर। तपाईँ आफै सोध्नु, यो प्रतिशोधले भरिएको छ र प्रतिशोधको कारणले नै यति लामो एक्सटेन्ड भएको छ।
सरकार किन प्रतिशोधमा लाग्यो त्यसो भए? अब रवि लामिछाने सिध्याउन अथवा राजसभा नयाँ दललाई सिध्याउने खेलमा लाग्यो सरकार?
यिनीहरूले जो 35 वर्षमा गरेको विकराल भ्रष्टाचारको कुराहरू छ त्यो कुराहरूलाई छोप्नको लागि नै यो नयाँ दलहरूलाई सिद्धाउन खोजिएको छ, त्योभन्दा अरू कुनै उद्देश्यहरू देखिएको छैन। यिनीहरूले 84 पछि यदि यिनीहरूले हामीलाई, हाम्रो पार्टीलाई सिद्धाउन सकेनन् भने 84मा हाम्रो पार्टीले यिनीहरूलाई धेरैलाई चाहिँ जेलमा हाल्नेछ र जेलमा यिनीहरू बसेर मेसमा बसेर हाम्रा कुराहरू, हामीले गरेका कामहरू क्रिटिसाइज गर्नेछन्। त्यो किसिमको कन्डिसन आउँदैछ, त्यही कन्डिसन आउँदैछ भन्ने कुरालाई भापेर एउटा मेजर गरेर एउटा आकलन गरेर यिनीहरूले अहिले प्रतिशोधको भावनाहरू गइरहेको छन्।
अब यो एउटा न्यायिक प्रक्रियामा अगाडि बढिसक्यो होइन। अब उहाँमाथि अहिले त भनौँ सम्भवतः हिजो पनि 13 दिनको अहिलेसम्मकै सबैभन्दा बढी लामो समयको म्याद थप भएको छ। अब तपाईँहरूको आन्दोलन, सडक आन्दोलनको तुक चाहिँ के हो? तपाईँहरूको आन्दोलनले यो प्रभाव पार्छ, केही प्रभाव पार्यो?
हामीले आन्दोलनले प्रभाव पार्छ भनेर लागेका होइनौँ। तपाईँ आफै सोच्नुहोस्, एउटा न्यायालयलाई अहिले जो परिभाषित गरिएको छ, एउटा न्यारेटिभ खडा गरिएको छ कि आन्दोलन गरेर अदालतलाई इन्फ्लुएन्स गर्न खोज्यो भने, हामीले आन्दोलन गरेर अदालत एकदमै के अरे इन्फ्लुएन्स हुन्छ भने हाम्रो अदालत अथवा कानुनी जग कस्तो छ भन्ने कुरा तपाईँले आकलन गर्नुहोस् न। हामीले त्यो अदालत, त्यो कानुनी हामीले एक्सपेक्ट गरेको, पब्लिकले त्यो एक्सपेक्ट गरेको कसैले इन्फ्लुएन्स गर्दैमा गर्ने, यदि त्यो हुँदैछ भने त हामीले पनि यो भन्छौँ कि राज्यले पनि इन्फ्लुएन्स गरेको छ त्यहाँ, त्यसमा त्यो इन्फ्लुएन्स गरेको चाहिँ हामीले पनि इन्फ्लुएन्स गर्नुपर्छ भन्ने पक्षमा जान सक्छौँ त हामी पनि। र हामीले एउटा विरोध मात्र गरेको, यो गलत भइरहेको छ, यो गलत हुनु हुँदैन, प्रतिशोधको राजनीति नगरौँ, गलत छ भने प्रुफ ल्याउँ, समातेर लैजाउँ, जेलमा हालौँ, जति हाल्ने हालौँ, तर प्रुफहरू ल्याउनु पर्ने। राज्यले अभिभावक भइसकेपछि एउटा प्यारामिटर त सेट गर्छ होला नि, एउटा दायित्व त निभाउनुपर्छ होला नि। तपाईँलाई कसैले आएर केस गर्यो भने तपाईँलाई समातेर लगेर हाल्ने कि तपाईँलाई एकचोटि एक लेभलको स्टडी गरेर यसमा यो प्रुफ छ, हो यो सहीमा इन्भल्भ छ भने अनि त्यसपछि फर्दर इन्भेस्टिगेसनको लागि थुनामा लैजाने अथवा प्रहरी हिरासतमा लगेर काम गर्ने हो। राज्य त्यो अवस्थामा त राज्य देखिनु पऱ्यो नि, राज्य अभिभावक हो नि, राज्यले के गरिरहेको छ?
तर अब तपाईँहरूमाथि एउटा नैतिक दबाब के बढ्यो भने एमाले सरकारमा छ, एमाले केही बहालवाला मन्त्री यति बेला प्रहरीको हिरासतमा पुग्नु भएको छ, उहाँको मन्त्री पद पनि गयो र उहाँलाई पार्टीबाट निलम्बन पनि गरियो। अब यसबाट रास्वपाले केही नैतिक पाठ सिक्नुपर्ने अवस्था आयो भनेर आज उहाँहरू भन्नु भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो 35 वर्षमा गरेका त्यत्र हजारौँ काण्डहरू छन्, ती काण्डहरूलाई पनि गरौँ न। हामी त सपोर्ट गर्न तयार छौँ। हामी के भन्दैछौँ भने चाहिँ स्वयं रविजीले पनि भन्दै हुनुहुन्छ, तपाईँहरू काम गर्नुहोस्, हामीलाई 84मा आउनुपर्ने कन्डिसन नहोस्, तपाईँहरू भ्रष्टाचारीहरूलाई लगेर हाल्नुहोस्, देशमा एउटा सिस्टम बनाउनुहोस्। राज्यको जो सिस्टम छ त्यो सिस्टम नेताको पकेटमा होइन, त्यो जनताको उसमा हुनु पर्यो, जहाँ हुनुपर्ने त्यो सिस्टम त्यही हुनु पर्यो। तपाईँको प्रहरी प्रशासनमा जानुहुन्छ, प्रहरी प्रशासनमा तपाईँलाई केस भयो भने तपाईँ कसलाई फोन गर्नुहुन्छ? प्रहरी प्रशासन विश्वास गर्नुहुन्छ नेतालाई? नेताको पकेटमा छ, नेतालाई गएर फोन गरेपछि तपाईँ गलत भयो भने सही भएर निस्किनुहुन्छ। त्यो सिस्टम हामी वापस के अरे त्यो प्रहरी प्रशासनमा जाओस् भन्न खोजिरहेका छौँ।
तपाईँ हस्पिटलमा बिरामी हुनुभयो भने हस्पिटल जानुभयो भने पहिला तपाईँ कसलाई फोन गर्नुहुन्छ? हस्पिटलमा विश्वास गर्नुहुन्छ कि नेतालाई फोन गर्नुहुन्छ? नेतालाई फोन गरेर अनि त्यसपछि तपाईँको के हुन्छ, हस्पिटलको रेट फिक्स हुन्छ। अनि यो सिस्टमहरू गर्नुको लागि उहाँहरूले गर्नु न, 30-35 वर्ष गर्नुभएको छ, अझ पनि गर्नुहोस् न, अझ पनि 3 वर्ष बाँकी छ, गर्नुहोस्। हामीले त भनिरहेको छौँ, हामी सपोर्ट गर्नु।
तर उहाँले कारवाही गर्नुभयो नि त, अब त्यो मानव तस्करी जस्तो एउटा अपराधमा मुछ्यो भने
त्यो त इभिडेन्स, त्यो त खुल्याम इभिडेन्स देखिएको हुँदाखेरि त्यो इभिडेन्सलाई नकार्न नसक्दाखेरिको कन्डिसनमा उहाँले जेल हाल्नुभयो। यदि रवि लामिछाने जेल जाँदैन थियो भने र बाहिर उनी देशहरूले हस्तक्षेप नगरेको भए सायद उहाँहरूले उहाँलाई बचाउनै हुन्थ्यो होला। यो हेर्दै जानुलाई पछि त ताण्डवहरू देखिन सुरु गर्छन्। अहिले यो स्टार्टिङ मात्र हो, यो केही पनि होइन।
तर यसले तपाईँलाई के प्रभाव पर्छ, फरक पार्छ?
के यसले के फरक गर्ने हामीले भनेको छौँ, राज्यले भनेको छौँ, जसले सहकारी पीडितको पैसा खाएको छ होइन, तिनीहरूलाई समातेर ल्याएर जेलमा हालौँ, तिनीहरूका सम्पत्ति बेचेर त्यो असुली गरौँ भनेर त भनिरहेको छौँ। तिनीहरू अहिलेसम्म गरेको छ, आफ्नै नेताहरू छन् सबै, तिनीहरूलाई गरौँ न, हामी सपोर्ट गर्न तयार छौँ। हामी अझ पनि भन्दैछौँ, हामी रास्वपा भनेको कुनै पार्टी होइन, एउटा प्लेटफर्म हो, एउटा देश बनाउन आएको युवाहरूको एउटा जमात हो, जो आफ्नो एक्सपिरियन्स बोकेर आएको छ। बाहिर देशमा एउटा आफ्नो एक्सपिरियन्स अनुभव बटुलेर यो ठाउँमा हामी गर्न सक्छौँ भनेर आफ्नो अनुभव, आफ्नो ठाउँहरू हेरेर त्यो ठाउँमा जोइन भएको छ। हामीले भनेको छौँ, हामीलाई प्लेटफर्म तिनीहरूले दिनु पनि पर्दैन। हामीले के भन्छ, हामी सुझावहरू दिन तयार छौँ, गरौँ न। म त के भन्दैछु नि, म मर्नुभन्दा पहिला कमसेकम मेरो बच्चा बच्चीको भविष्य यो देशमा छ कि छैन भन्ने कुरा मैले फिल गर्न सकौँ न। त्यसै चाहिँ हामीलाई पार्टी किन चाहियो, हामी यिनीहरूलाई सपोर्ट गर्न तयार छौँ।
त्यसो भए अहिले लीला वल्लभ अधिकारीको पक्राउ विषय एउटा देखावटी मात्रै हो। त्यसो भए
त्यो बाध्यता हो, देखावटी होइन, बाध्यता हो, उनीहरूको बाध्यता हो, यो गर्नु छ
किन बाध्यता आइलाग्यो उहाँलाई आफ्नै नेतामाथि अब कारवाही गर्नुपर्ने, डन्डा चलाउनु पर्ने अवस्था?
नै। अहिले रविजीलाई बिना कारण उनीहरूले लर अहिलेसम्म हिरासतमा लिइरहेको छ, इभिडेन्सहरू केही भेटेको छैन, अझ पनि 13 दिन एक्सटेन्ड गरेको छ। बाध्यता थियो। अब त्यो गरेन भने त फेरि अझ जनताहरू त्यसको अपोज गर्छ भनेर देखाउनको लागि गरेको। गर्छन् भने यिनीहरूले अहिले 30-35 वर्षमा गरेको जो भ्रष्टाचारका कुराहरू छन् ती कुराका फाइलहरू सबै खोलुन् न, त्यो फाइल देखाएर मान्छेलाई ब्ल्याकमेल नगरौँ न, हो कि होइन? तपाईँको फाइल हामीसँग छ, हामी केही गर्दैनौँ भन्दै नेताहरूलाई तर्साउने काम नगरौँ।
एउटाको फाइल एउटासँग आज,
छ, तर्साउने काम गरेको छन्, त्यो बन्द गरौँ न, त्यो लर फाइलहरू अदालतमा राखौँ न, त्यसपछि हेर्नुहोस् न पब्लिकहरूले कसरी सपोर्ट गर्छ। त्यो हिम्मत छ, किनभने यिनीहरू आफै मुछिनेवाला छन् त्यो फाइलमा। एकले अर्का सर्वले सर्व खुट्टा देख्छ भन्छ नि, यिनीहरूको फाइल एकले अर्कालाई देखेको छ, एकको फाइल अर्कोसँग छ, अर्कोको फाइल उसँग छ, त्यो सक्दैनन् यिनीहरूले, सक्दैनन्।
त्यसो भए कसैले कसैलाई के गर्न सक्दैन।
सक्ने हुनु भए यिनीहरूले उहिले गरिसक्थे।
अब तपाईँहरूको बृहत्तर अर्को आन्दोलन, अब यो आन्दोलनको सङ्केत चाहिँ के हो, तपाईँहरूको एम चाहिँ के हो, यो आन्दोलनले के चाहिँ सन्देश दिन खोजिरहेको हो खास?
हामीले आन्दोलन भन्दा पनि हामीले के भनेर छ भने सहकारीहरूलाई, सहकारी जो पीडितहरू छ तिनीहरूलाई न्याय दियो, तिनीहरूको पैसाहरू जो अपचलन भएछ त्यो पैसाहरू फिर्ता गरिदियो। त्यसका लागि राज्यले कानुनी प्रक्रिया अगाडि बढाओस्। जो त्यो अपचलन गरेका छन् तिनका सम्पत्ति बेचेर भए पनि, तिनका रिलेटिभमा राखेका सम्पत्तिहरू पनि राखेर जो छ त्यसलाई पनि बेचेर उनीहरूलाई पुरा गरोस् भनेको छौँ, हामीले दियोस् भनेको छौँ। बिचराको दिनको पसिनाको कमाइहरू उसले त्यसरी लुटिएको छ, त्यो त आउनु पऱ्यो नि, त्यसको लागि गरोस् न, त्यसैको लागि आन्दोलन गर्दैछौँ। भ्रष्टाचारीहरू जो जो छ तिनीहरूलाई लिएर जेलमा हालोस् न, तिनीहरूको अनुसन्धान गरोस् न, त्यो कुराहरूमा हामीले भनेको छौँ। हाम्रो आन्दोलन भनेको कुनै त्यो के अरे त्यो सरकार ढाल्ने, त्यो हामी त्यो सरकार ढलाउने सरकार गिराउनुको लागि हामीलाई कुनै त्यो इन्ट्रेस्ट छैन।
सरकार ढाल्न, सरकार गिराउन, सरकारलाई
सरकारले काम गरोस्, हामीलाई त्यही शुभकामना पनि दिन्छौँ। सरकारले काम गर्न सकोस् र सरकारलाई कामको आवश्यक पऱ्यो भने सपोर्ट गर्न रास्वपा तयार पनि छ होइन। तर के छ भने चाहिँ यो बायस्ड भएर प्रतिशोध लिएर आफ्नो काम गर्ने क्षमता छैन अनि त्यसपछि अर्कोलाई दबाएर खुट्टा तानेर चाहिँ राजनीति नगरौँ, आउने बाटोहरू बन्द गर्दैछु।
जस्तो सम्माननीय प्रधानमन्त्री अहिले केपी शर्मा ओली हुनुहुन्छ, उहाँ नै होइन रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ भनेर जोडतोड गर्ने, अब उहाँले नै प्रतिशोध आज के आधारमा गर्नुपर्ने भयो रवि लामिछानेमाथि, किन उहाँ चाहिँ यति क्रूर तरिकाले लाग्ने अवस्था आयो भन्ने तपाईँलाई
उहाँले गृहमन्त्री बनाउनु पर्छ भन्ने कुरा पनि त्यो आफैमा एउटा रहस्यमय कुरा छ होइन। किन भनेपछि उहाँ एकदमै पोलिटिकल, यो नेपाली पोलिटिक्समा हेर्ने हो भने उहाँ एकदमै चाणक्य नै हो। पोलिटिक्स खुराफाती सबै कुराहरू जान्नुभएको, सिक्नुभएको पोलिटिक्स।
अहिलेको प्रधानमन्त्री,
अहिलेको प्रधानमन्त्री धेरै क्लेभर हुनुहुन्छ होइन। त्यो क्लेभर प्रधानमन्त्रीले उहाँलाई चाहिँ लिएर सरकारमा गएर फेलियर गर्न खोज्नुभएको, फेलियर गर्न सकिएन। त्यसपछि अब अहिले यो प्रोसेसर चलिरहेको छ, यसपछि अरू प्रोसेसर पनि आउँछ। ढुक्क आउनुहोस्, हामीलाई थाहा छ 84सम्म हामी अति प्रताडित हुन्छ भन्ने हामीलाई थाहा छ।
अब तपाईँहरूको विकल्प यो न्यायिक निरूपणलाई एउटा सघाउने बाटो बाहेक अरू के छ तपाईँहरूसँग विकल्प छ, उपाय छ?
हामीसँग विकल्प भन्ने यो होइन, जनतामा अवेरनेस प्रोग्रामहरू ल्याउनु पर्नेछ। यिनीहरूले गरेका 35 वर्षमा गरेका ती काण्डहरू छ, त्यो काण्डहरूलाई हामीले जनता समक्ष लैजानुपर्नेछ। यिनीहरूलाई हामी 35 वर्ष अगाडि मेरो पडोसी देश, मसँग उमेर भएका म साथीहरूसँग म कुरा गर्छु, चाहे चाइना होस् चाहे इन्डिया होस्, तिनीहरूको कन्ट्रीको कन्डिसन कस्तो थियो, हाम्रो कन्ट्रीको कन्डिसन कस्तो थियो र अहिले उहाँहरूको कन्डिसन कस्तो छ, हाम्रो कन्डिसन कस्तो छ, यो कुराहरू जनतामा पुर्याउनु पर्नेछ हामीले। किनभने चाहिँ म धेरै ठाउँ घुमेर आइसकेँ। चाइनामा पनि 30 वर्ष 35 वर्ष अगाडिसम्म एउटा मेरो साथीको गाउँबाट सङ्घाई जानको लागि 8 घन्टादेखि 12 घन्टा लाग्थ्यो, त्यहाँ पनि पब्लिक ट्रान्सपोर्ट युज गरेर, होइन। अनि अहिले त्यही चिजहरू त्यही ठाउँ ट्राभल गर्नुको लागि उसलाई 1.5 घन्टादेखि 2 घन्टा हाई स्पिड ट्रेनमा लाग्छ, आफ्नो गाडीमा 3 देखि 3.5 घन्टा लाग्छ। इन्फ्रास्ट्रक्चर हेर्नुहोस्। म 25 वर्ष अगाडि म यो काठमाडौँ आउँदाखेरि म सुपबाट सुदूरपश्चिम प्रदेश होइन, अब त्यो कैलाली जिल्लाबाट म यहाँ आउँदाखेरि 15 घन्टा 18 घन्टामा पुग्थ्यो भने आज म 24 घन्टामा पुग्छु। हामी कुन किसिमको प्रोग्रेस गरेका छौँ यो कुरा जनतामा लैजानुपर्नेछ। यिनीहरूले गरेको प्रोग्रेसको जो भनेको छ नि, हामीले यो गऱ्यौँ यो गऱ्यौँ, यो रियलमै देखाउनु पर्नेछ जनता।
त्यसो विकासको परिवर्तन प्रगति देखिएन, उल्टो दुर्गतिको अवस्थामा छ अहिले भन्नु खोज्नुभयो यहाँले।
तपाईँले मजाले बुझ्न सक्नुहुन्छ, तपाईँ अहिले चितवनबाट यहाँ आउनु पऱ्यो भने कति टाइम लाग्छ, कति ठाउँ पहिरो जान्छ, तपाईँ आजभन्दा 30 वर्ष अगाडि कस्तो कन्डिसन थियो र अहिले कस्तो कन्डिसन, आकलन गर्नुहोस्, मेजर गर्नुहोस्, त्यसपछि भन्नुहोस् तपाईँलाई लाग्छ विकास भएको जस्तो लाग्छ। विकास भनेको के हो? घर बन्दैमा विकास हुन्छ? मान्छेको रोजगारीको कुराहरू हुन्छ। अनि एउटा काठमाडौँबाट भनौँ न, एउटा त्यो 5 वर्षमा बुटोलदेखि नारायणगढसम्मको रोड बनाउनु भन्थ्यो, आज कति वर्ष भयो हेर्नुहोस्, होइन। विकास भनेको के हो? हामी गर्दैछौँ गर्दैछौँ भन्दै मर्दै जाने, अनि अर्को आउँछ फेरि गर्दैछु भन्ने मर्दै जाने। अनि हामीले हाम्रो टाइममा हाम्रो समयमा हामी हिजो बच्चा हुँदाखेरि प्रजातन्त्र आएको, आज यो एज भइसक्यो, अझ पनि हामी विकास गर्दैछौँ भनेर भन्दाखेरि हामीलाई के लाग्छ भन्नुहोस् न। हामी त दुनियाँ देखाएको छौँ, विकास कस्तो भएको छ भन्ने कुरा त हामीले क्लोजली हेरिरहेका छौँ। सिस्टम के हो भन्ने कुरा त्यतिखेर बरु सिस्टम देखिन्थ्यो, प्रहरी प्रशासनसँग के अरे प्रहरी प्रशासनमा सिस्टम हुन्थ्यो, नेताको हातमा हुन्थेन। अहिले हेर्नुहोस् कस्तो हालत भएको छ। मलाई अघि इक्जाम्पल दिइसकेँ तपाईँले। म कुनै ठाउँमा काम गर्न गएँ भने मेरो एप्रोच छैन भने मलाई पुरा दिन पनि लाग्न सक्छ। अनि सिस्टम हामी कहाँ खोज्ने भनेको छैन।
देशमा सिस्टम छैन, विधिको शासन छैन,
विधिको शासन भएको भए त म यो कुरै गर्दैन थिएँ। हामी यहाँ आउनु पर्ने कन्डिसनै थिएन। म एउटा इन्जिनियर थियो, 15-20 वर्षको एक्सपिरियन्स थियो, म अहिले त्यही किसिमको काम गरेर बस्थेँ होला। मेरो साथीहरू अहिले चाइनामा जाँदाखेरि अथवा इन्डियामा जाँदाखेरि उनीहरू एउटा जब स्टार्ट गरेका थियो, अहिले उनीहरू कम्पनी स्टार्ट गरेर बसेका छन् र युवान कमाइ भइरहेको छ। त्यहाँ विधिको शासन छ, त्यही भएर भइरहेको छ। पोलिसी छ, हामीसँग त्यो पोलिसी नै छैन, सपोर्ट गर्ने पोलिसी नै छैन।
त्यो त अब स्थापित गर्ने हो नि त। तपाईँहरू आउनु भएको छ आज सबै कुरा छोडेर होइन, एकजना अब डाइनामिक लिडर हुनुहुन्छ।
हो, एक्ज्याक्टली।
अब यो कुराले जस्तो सभापति पक्राउको विषय लिएर, पटक पटक विवादको विषय लिएर तपाईँहरूको मनोवैज्ञानिक, तपाईँहरूलाई अझ धेरै सुपमा त तपाईँको 9 जिल्ला तपाईँले हाँकिरहनु भएको छ, त्यो मनोवैज्ञानिक मनस्थिति के बनिरहेको छ अहिले पछिल्लो समय हेर्दा?
हामीलाई यो जो अहिले रवि सरको, रविजीको जो यो रविजीको जो यो रविजीको जो अहिले हामीलाई घटना भएको छ होइन, पार्टीभित्र यो उहाँलाई लिएर प्रतिशोधको हिसाबमा लिएर राखेको छ, यसले हामीलाई पार्टीलाई घाटा भएको छैन।
यसले गिरावट आएको छ, तपाईँहरूमा एउटा निराशा छायो,
हेर्नुहोस्, म अझ भन्दैछु, झन् त्यो प्रतिशोधले रिस र रागहरू निकालेको छ होइन, र त्यो रिस र रागको बेनिफिट चाहिँ अवश्य राजसभाले उठाउँछ सुपबाट, मलाई त्यति विश्वास छ,
शुभबाट उठाउँछ।
उठाउँछ।
तपाईँहरूको आन्दोलनलाई जस्तो तपाईँहरूले जनआन्दोलन पनि भनिरहनु भएको छ, आज एउटा पार्टीको मात्रै होइन, यो त देशका लागि जनताका लागि हो भनिरहँदाखेरि आज जनता तपाईँहरूको सपोर्टमा छ, जनआन्दोलन भएको छ।
जनआन्दोलनको विभिन्न स्वरूपहरू हुन्छ। कुनै हतियार उठाएर जनआन्दोलन हुन्छ भने कुनै गान्धीले जस्तै शान्तिपूर्वक आन्दोलन पनि हुन्छ, र कुनै के अरे यो बङ्गलादेशमा भएको जो घटना छ त्यस्तो किसिमको आन्दोलन पनि हुन्छ, र कुनै चेतनामूलक आन्दोलन हुन्छ। र जुन एउटा रेशम दाइले जुन किसिमले एउटा शान्तपूर्वक रहेर होइन जेलमा परिसकेपछि जसरी उहाँ जेलमुक्त हुनुभयो, त्यहाँ उहाँले गरेको जो आन्दोलन छ त्यो आन्दोलन हो एउटा जनमानसमा एउटा जुन किसिमको एउटा उहाँले म्यासेज दिन सक्नुभयो, त्यो म्यासेजको आधारमा उहाँ आज 4वटा सिट जित्नुभयो, 4वटा पालिका जित्नुभयो, 4वटा केन्द्रीय सांसदहरू जित्नुभयो, 7वटा हाम्रो प्रदेशबाट माननीय हुनुहुन्छ होइन। त्यो पनि एउटा आन्दोलन नै हो नि, गर्न सकिन्छ नि।
जेलमा रहँदा रहँदै पनि उहाँले।
भनेपछि त्यो छन् डिफ्रेन्ट वेहरू छन्, त्यो डिफ्रेन्ट वेमा बसेर आन्दोलनहरू गर्न सकिन्छ। जनआन्दोलन भनेको जनचेतना नै हो। जनताले सरकार फाल्नै पर्छ भन्ने छैन, सरकारलाई 84मा पनि फाल्न सकिन्छ।
त्यसो भए हिजो मात्रै डिपी अर्याल तपाईँको उपसभापति हुनुहुन्छ, उहाँले के भन्नुभयो भने रवि लामिछाने जिउँदो हुँदासम्म यो पार्टीको सभापति हो, उहाँ जेलमा भए पनि यो पार्टी चलाउनुहुन्छ भन्नुको तात्पर्य चाहिँ के? उहाँ नै सभापति।
आज प्रश्न चाहिँ तपाईँहरूलाई के उठाएको छ भने अब अर्को पनि सभापति हुनुपर्ने, उहाँलाई चाहिँ एउटा निलम्बनको दायरामा ल्याउन सकिन्छ, हाम्रो चाहिँ हामीले देखाएका नयाँ भन्नेले पनि त्यो देखाएनन् भन्ने चाहिँ प्रश्न।
नै उहाँलाई प्रतिशोध साधेको हुनाले यो केन्द्रीय समितिमा मिटिङ बसेको थियो, प्रतिशोध साधेको हुनाले यसको एगेन्स्टमा हामी गइरहेका छौँ होइन। हामीले विरोध गर्नै पर्छ। भोलि त्यो प्रतिशोध अरूमा पनि साध्लान् होइन, अरू पार्टीमा पनि होला होइन, नयाँ आउने पार्टीहरूलाई दबाउन खोजिएला, त्यो स्वाभाविक हो, राज्यले गर्छ। जब काम गर्ने क्षमता हुँदैन त्यसपछि के हुन्छ, आफूभन्दा अगाडि नबढोस् भन्नको लागि खुट्टा तान्ने जो प्रवृत्ति छ नेपाली कल्चर, त्यो कल्चरमा उहाँहरू त्यही कल्चर अनुसार गइराख्नु भएको छ। त्यसमा हामीलाई कुनै दुविधा छैन, कुनै हामीलाई सङ्कोच भनौँ न एउटा प्रब्लम छैन। उहाँले गर्नुहुन्छ त्यो एक्सपेक्टेसन हो, हामीले एक्सपेक्ट गरेकै कुरा हो होइन। अब जहाँसम्म जो डिपिजीले हिजो भन्नुभएको छ यो कुरामा चाहिँ म के भन्छ भने केन्द्रीय समिति यो कुराहरू भएको छैन। उहाँले अब एउटा त्यहाँ माहौलमा भन्नुपर्ने कन्डिसनले भन्नुभएको होला, त्यो केन्द्रीय समितिले बसेको मिटिङले डिसाइड गर्छ हामी कसलाई बनाउने, के गर्ने, अथवा उहाँलाई नै कन्टिन्यू गर्ने, के गर्ने, अनि
यस विषयमा के सोचिएको छ, छलफल भयो, कुराकानी
विधानमा के भनेको छ, कसरी जाने भनेको छ, त्यो सबै कुराहरू स्टडी गरेर गर्छौँ। अब उहाँले त्यो व्यक्तिगत रूपमा अब मासमा गएर भन्नुभएको कुरा अलग हो, तर केन्द्रीय समितिमा बसेर यो कुराहरू चाहिँ डिसिसन भएको छैन,
यस विषयमा के छ, छलफल भइरहेको छ? अब
यसमा अहिले भएको छैन। अहिले खालि हामी यो हाम्रो उपनिर्वाचन अनि त्यसपछि यो अहिले सभापतिज्यूको गिरफ्तारीको जो कुराहरू भएको छ होइन, हिरासतमा लिएर जो कानुनी प्रक्रिया अगाडि बढाइरहेको छ त्यसको कुराहरू, अनि सङ्गठन विस्तारको कुराहरू, अनि त्यसपछि हाम्रो वैशाखमा हामीले राष्ट्रिय भेलाबाट महाधिवेशन गर्ने भनेका थियौँ होइन, त्यो महाधिवेशनको तयारीको कुराहरूमा हामीहरू लागिरहेको छौँ। त्यही कुराहरू छलफल भएको थियो।
पूर्व प्रधानमन्त्री प्रतिपक्ष दलको नेता पुष्पकमल दाहाल प्रचण्डले सम्भवतः यो रवि लामिछाने पक्राउ अघि नै एउटा खुलासा गरिदिनु भएको थियो, सम्भवतः आज उहाँ नै पक्राउ पर्दै हुनुहुन्छ भनेर चाहिँ उहाँले एउटा सन्देश चाहिँ दिइसक्नु भएको थियो राजसभालाई। तर अहिले हेर्दाखेरि झट्ट उहाँहरूको केही दिन अगाडि काठमाडौँमा खबरदारी सभा पनि भयो। तर तपाईँहरूलाई समर्थन विपक्षी दलको, तपाईँहरूले भने जस्तै सरकारको गलत गतिविधि विरुद्ध हो भने प्रतिपक्षले समर्थन दिएको आज देखिँदैन। उहाँले भन्नुभयो रवि लामिछाने पक्राउको विषयमा हाम्रो आन्दोलन होइन पनि उहाँले भन्नुभयो। यो एक्सपेक्टेसन गर्नुभएको थियो
नै यसलाई हामीले कसरी बुझ्यौँ भने उहाँहरूले पनि सरकारको विरोध गर्नुभएको छ, उहाँले डिफ्रेन्ट एङ्गलले गर्नुभएको छ, हामीले डिफ्रेन्ट एङ्गलले गरेका छौँ। अब्जेक्टिभ एउटै हो, सरकार चाहिँ काम गर्न लायकको छैन होइन, प्रतिशोधमा गइरहेको छ, डर उहाँलाई पनि त्यही हो होइन, हामीले भोगिरहेछौँ, उहाँले डराइराख्नुहुन्छ, त्यति फरक हो।
होइन? त्यति बेला उहाँले चाहिँ अब तपाईँहरूलाई अलिक बढी अगाडि नै भनिदिनु भएको भएका कारण अहिले पनि समर्थन गर्नुहुन्छ कि भन्ने चाहिँ
यस्तो समर्थन भन्दा पनि अब राज्यले प्रतिशोध साधेको छ भने साधेको छ भन्नु पर्यो होइन। भोलि यो प्रतिशोध कसैलाई पनि हुनसक्छ, भोलि माओवादीलाई प्रतिशोध साध्यो अथवा माओवादीमा पनि त्यस्तो गलत नभएको कुराहरूलाई लिएर गलत तरिकाले गर्नु खोज्यो भने त सपोर्ट त चाहिएला नि सबैको होइन। त्यतिखेर अब उहाँहरूले सोच्नुपर्ने हो। अहिले हामीले के भनेको छ भने हामीले सबै दलहरू आएर हामीले हाम्रो सभापतिभन्दा पनि जो अहिले सहकारी पीडितहरू छन्, बचतकर्ताहरू छन्, उनीहरूको हकको लागि, भ्रष्टाचारको विरोधको लागि, जति भ्रष्टाचार भएको छन् तिनीहरूलाई सजायको लागि हामीले जनआन्दोलन गरौँ भन्ने कुराहरू मात्र हो।
अहिले देशको परिस्थिति हेर्दा अब तपाईँहरू जस्तो एउटा अघि पनि भन्नुभयो, अहिले लाखौँ रुपियाँ कमाएर बस्न सकिन्थ्यो वा एउटा कम्पनीको मालिक भएर पनि बस्न सकिन्थ्यो, डाइनामिक लिडरहरू हुनुहुन्छ तपाईँहरूका बौद्धिक पार्टीभित्र अहिले भनौँ न प्रतिनिधि सभा हाँकिरहनु भएका उहाँहरू हुनुहुन्छ, प्रतिनिधि सभाका सांसदहरू। तर अब तपाईँहरूमा एउटा त्यो केटाकेटीपन मात्रै भयो कि त्यो तपाईँहरूमा जेन्टल किसिमको एउटा पार्टी चलाउने खालको भएन भन्ने गुनासो चाहिँ आइरहेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, यसलाई कसरी बुझौँ भनेपछि कुनै पनि कुराहरू स्टार्ट हुँदाखेरि त्यो ट्रान्जिसन फेजमा हुन्छ क्या, एउटा त्यो ट्रान्जिसन फेज भनेको एकदम उतार चढाव हुन्छ त्यो फेजमा, त्यसपछि स्टेबल हुन्छ, त्यसलाई टाइम लाग्छ। त्यो ट्रान्जिसन फेज सकभर छोटो होस् भन्ने हुन्छ होइन। अब हामी पनि भर्खर 2 वर्ष भएको छ यो पार्टी, अब 3 वर्ष अब सिकिरहेको छ।
संसदीय राजनीति सिकिरहनु भएको छ।
अब यो 2 इयर्स हाम्रोलाई यिनी उहाँहरू त 50 वर्ष 100 वर्ष होइन, अब 70 वर्ष राजनीति गरेर आइराख्नु भएको छ। हामीले चाहिँ यो 2 इयर्समा हामीले काम गर्दाखेरि उतार चढावहरू स्वाभाविक हुन्छ, त्यसमा त्यो कमेन्ट आउनु भनेको एक्सपेक्टेड हो। तर के छ भनेपछि हाम्रोमा एउटा राम्रो पक्षहरू के छ भनेपछि जति साथीहरू जोडिनु भएको छ, गफ दिएर होइन, उनीहरूको पास्ट हिस्ट्री हेर्नु भने डेलिभर गरेर आएको छ, क्यापेबिलिटी बनाएर आएको छ, वेल एक्सपिरियन्स छ होइन, वेल क्वालिफाइड छ, अनि त्यो मान्छेहरूले आएर जब कुराहरू राख्छ त्यसपछि रिजल्टहरू निस्किन सुरु गर्छ, डेलिभरीहरू निस्किन सुरु गर्छ। मैले त्यही भन्छु, मैले डेफिनेसन भन्छु, यो गफाडीको डेफिनेसन के हो भनेपछि एक्सपिरियन्स केही छैन तर सपना ठुलो देखाउँछन् त्यसलाई गफाडी भनिन्छ। जसको एक्सपिरियन्स राम्रो छ, जसले चाहिँ क्वालिफाइड छ, क्वालिटी एजुकेसन छ, क्वालिटी एक्सपिरियन्स छ र उसले अलरेडी कुराहरू डेलिभर गरेर आएको छ र ऊ अहिले गफ गर्छ भने त्यसलाई चाहिँ के हुन्छ, भिजन भनिन्छ क्या। त्यही भएर यो फरक छ। अहिले गफाडीहरू सत्तामा छन्, भिजनरीहरू बाहिर बसेको छन्। कुनै दिन भिजनरीहरू अगाडि बढ्छन्, गफाडीहरू पछाडि बस्छन्। त्यसपछि हामी फेरि एकचोटि इन्टरभ्यू राख्नुपर्छ अनि हामीले त्यतिखेर कुरा गर्छौँ।
तपाईँहरू पनि त्यही बाटोमा लाग्नुभयो, आज नयाँ भन्दै फेरि पुरानो बाटोतिर अगाडि बढ्नुभयो भन्ने धेरै राजनैतिक विश्लेषकहरू पनि आज त्यो भनिरहेको स्थिति छ, त्यो हो।
नै अब पुरानो बाटोमा हिँडेको डेफिनेसन के हो त्यो पहिला उहाँहरूले भन्नु पर्यो होइन। हामीले गलतलाई सपोर्ट गर्छौँ भनेर भनेकै छैनौँ होइन। आफ्नो पार्टीभित्र गलत हुँदा पनि चुप लाएर बस्छौँ भनेकै छैनौँ। हामीले कारबाहीहरू गरेकै हौँ सबैलाई। अब सभापतिको कुराहरूमा अहिले संसदीय छानबिन समितिले गरिसकेपछि अब त्यसमा प्रुफ छैन, उहाँले ल्याउनु भएको छैन, कतै देखिएको छैन भनेर संसदीय छानबिन समितिको सभापतिले नै भनिसकेपछि अनि फेरि लगेर जेलमा लगेर अनुसन्धान गर्नुपर्छ होइन, पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्दाखेरि प्रतिशोध भएपछि त्यतिखेर त बचाउ त गर्नु पऱ्यो नि त होइन। राज्य जब बहिरो हुन्छ, अन्धो हुन्छ, प्रतिशोधमा जान्छ, आफ्नो क्यापेबिलिटी छैन, त्यो क्यापेबिलिटी नहुँदाखेरि त्यो क्यापेबिलिटी अरू क्यापेबिलिटीहरूलाई दबाउन खोज्छ, भएकाहरूलाई दबाउन खोज्छ भनेपछि त्यसको त विरोध त गर्नु पऱ्यो नि त।
त्यसो भए रास्वपा भनेकै अहिले पछिल्लो समय फ्रन्ट लाइनमा देखिनु भएको रवि लामिछाने हो, उहाँलाई नै सिधाइदियो भने यो पार्टी नै कोल्याप्स हुन्छ, यो पार्टी चाहिँ रहनै दिनुहुन्न भन्ने किसिममा अहिले सरकार लाग्यो भन्ने तपाईँहरूको
त्यो उहाँहरूको दिवा सपना हो होइन।
धारणा चाहिँ तपाईँहरूको पनि त्यो बुझाइ हो?
नै होइन, त्यो उहाँहरूको दिवा सपना हो। रवि भनेको एउटा विचार थियो जसले पार्टी जन्मायो। त्यो पार्टीमा जो हर मान्छेहरूलाई इन्ट्री दिइरहेको छ, क्यापेबल मान्छेहरू आइरहेको छन्, जोडिरहेको छन्, त्यो हजुरहरूले देख्नुभएको छैन। ब्याकइन्डमा भएको कुराहरू कति छ होइन। त्यही भएर के छ भने चाहिँ यो पार्टी एकजना रविजीलाई लगेर प्रताडित गरेर सिद्धिने अथवा डिपीजीलाई अथवा स्वर्णिमजीलाई प्रताडित गरेर सिद्धिने पार्टी होइन। यसमा धेरै साथीहरू जोडिएको छन्। त्यो बिस्तारै बिस्तारै एउटा नभए अर्को आउँछ, तर राज्यले प्रताडित जो गरिरहेको छ त्यो चाहिँ गलत हो भनिरहेका छौँ।
कहिलेकाहीँ तपाईँलाई लाग्दैन अब यो पुराना राजनैतिक दलहरूसँग हामी आयौँ, यद्यपि 21 सिटसहितको यो पहिलो दमदार इन्ट्री देखियो, तर किन आयो हो यो अहिलेको यो छङ्गोल देख्दाखेरि लाग्छ कहिलेकाहीँ?
न यस्तो म पनि अब 5 इयर्स भयो म फर्केको, अनि यो अब पार्टीमा लागेको 2 इयर्स भइसक्यो होइन। त्योभन्दा अगाडि त म यहाँ केही कामहरू गरिरहेको थिएँ। त्यो कामहरू गर्दाखेरि मैले के देखेँ भनेपछि राज्य विकास गर्नुको लागि इन्डस्ट्री खोलेर मात्र हुँदैन, राज्य बनाउनुको लागि मैले काम गरेर अलिकति रोजगारी दिएर मात्र हुँदैन, राज्यको पोलिसी हुनुपर्छ भन्ने कुरा बुझेर नै हामी राजनीतिमा लागेको। जब त्यो सोचेर लाग्यौँ र हामीले हाम्रो देशको राजनीति परिवर्तन गर्न सक्छौँ भनेर लागिसकेपछि अनि यो चिजहरू जो कुराहरू आउँछ यो आउन सक्छ, तर यो गौण रूपमा हुन्छ, यो धेरै ठुलो रूप लिँदैन यसले।
होइन, सुदूरपश्चिममा अझ यहाँले अझ नजिकबाट नेता कार्यकर्ताहरूलाई हेर्नु भएको छ, बुझ्नु भएको छ, त्यहाँ के छ, त्यहाँ माहौल चाहिँ अहिले के भइरहेको छ सुदूरपश्चिमतिरको?
सुदूरपश्चिम अञ्चलमा हेर्नुहुन्छ, सुदूरपश्चिम प्रदेशमा हेर्नुहुन्छ भनेपछि
अब घट्यो माहौल, त्यो एउटा निराशता,
युवाहरूको जनमानस हामीतिर छ। अझ स्पेसली जो बाहिर गएको छ उनीहरूले विकास देखेको छ, सिस्टम देखेको छ, त्यो देशको सिस्टम कस्तो छ, त्यहाँ नेता चिन्नु पर्दैन उनीहरूलाई, कुनै कार्यकर्ताको पछि लाग्नु पर्दैन, कुनै नेताको पछि लाग्नु पर्दैन। देश बिना नेता र बिना कार्यकर्ता पनि हाम्रो नेपालीहरू त्यहाँ बसेर काम गर्न सकेका छ र राम्रो नेपालको भन्दा राम्रो जिन्दगी जिरहेको छ भनेपछि होइन, बाँचिरहेको छ भनेपछि त्यो चिज त फिल गरेको छ। त्यो चिज किन हुँदैन भन्ने कुरा। त्यही भएर हाम्रो जो बाहिर बसेको साथीहरू छ तिनीहरू बढी आबद्ध भएको छ हाम्रो पार्टीमा। अब स्पेसली हाम्रो सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने त हाम्रो इन्डियातिर धेरै साथीहरू हुन्छ। रवि सर जाँदा पनि त्यो मासहरू देख्नुभयो, त्यसमा 80% 90% सुदूरपश्चिमाञ्चलकै छ, सुदूरपश्चिम प्रदेशको। भनेपछि म अझ एकदमै अब किनभने चाहिँ पहाडमा जानुहुन्छ भनेपछि युवाहरू छँदै छैन, 70% युवा बाहिर छ र 70% युवाहरू लगभग लगभग त्यसमा म्याक्सिमम् हाम्रै उसमा सपोर्टमा छन्, हाम्रै पार्टीको सदस्य लिएको छन्।
अझ देश बाहिर भएकाहरूको
भनेपछि अब तपाईँ आफै सोध्न सक्नुहुन्छ हामी पार्टीमा कुन कन्डिसनमा छौँ भनेर। जुन दिन ती युवाहरूले आफ्नो बुवा आमाहरू, दिदी बहिनी होइन, अब सबैलाई कन्भिन्स गर्न सक्यो भने त्यसपछि हामी कुन रूपमा आउन सक्छौँ सुपबाट भन्ने कुराहरू तपाईँहरूले आकलन पनि गर्न सक्नुहुन्छ।
अब भिजनरी नेता भएनौँ भन्दाखेरि उहाँले 4 पटक 5 पल्ट 3 पल्ट देश हाँकिसक्नु भएको छ, पूर्व प्रधानमन्त्री होइन, हामीले देखेका प्रमुख 3 दलका तिनै नेताहरू हो। अब उहाँहरूमा त्यो एक्सपिरियन्स छैन भने पनि हामी बुझ्न कसरी सक्छौँ? तर पनि अब देश बनाउने बाटो हुटुटी वा एउटा भनौँ न यो देशलाई एउटा ट्र्याकमा लैजानुपर्छ भन्ने इच्छा शक्ति नभएर हो उहाँहरूमा त्यो बौद्धिकता त्यो लेभल नै त्यहाँसम्म पुगेन भन्ने तपाईँहरूको ठम्मे चाहिँ युवाहरूलाई अहिले हेर्दाखेरि के लाग्छ?
न उहाँहरूसँग क्षमता छ, न उहाँसँग त्यो स्ट्रेन्थ भनौँ न होइन, र उहाँसँग हुटुटी छ क्या। यो दुईटै कुरा चाहिन्छ क्या। एकदम केही गर्छु भन्ने हुटुटी पनि हुनु पर्यो र कसरी गर्छु भन्ने हुटुटी पनि हुनु पर्यो। त्यो दुईटै कुराहरू कमी छ उहाँहरूमा। किन चाहिँ
तर देश बनाउने नै हामी हो, यो देश हिजो पनि हामीले नै बनाएको, आज पनि अब हामी नै बनाउने हो। टु पार्टी सिस्टम गएर पनि काङ्ग्रेस एमाले नै बनाउने भनेर अहिलेका सम्माननीय प्रधानमन्त्रीले भनिरहनु भएको छ।
नै त्यसलाई हामी कसरी बुझौँ भनेपछि नेपालमा उहाँहरू 50 चोटि प्रधानमन्त्री भए पनि यो देश बन्नेवाला छैन भन्ने कुरा प्रुभ गरिसक्नुभयो होइन। एकचोटि बन्ने मान्छेले लक्षण देखाउँछ, हुने बिरुवाको चिल्लो पात भन्ने जस्तै उहाँहरूमा हुने भए एकैचोटि हुने भए देखाइहाल्छ। बालेन एकचोटि भए काम गरेर देखाइरहनु भएको छ त। उहाँहरूलाई किन त्यो चिजहरू गर्न गाह्रो गरिरहेछ?
त्यसो भए उहाँहरू हिजो पनि फेलर हो, भोलि पनि फेलर नै हो भन्ने धारणा भइसक्यो त्यो।
उहाँहरू यो मैले भनेको छ नि, यो पब्लिकले भनेको छ। उहाँहरू फेलियर भइसकेको कुराहरू पब्लिकले भनेको छ, दुःख पाएको पब्लिकले भन्छ। यो आज एउटा बागलुङमा बस के अरे गाडी दुर्घटना भएको छ, त्यो गाडी दुर्घटना हुनुमा पनि काहीँ न काहीँ राज्यको दोष हुन्छ कि हुँदैन भन्नुहोस् त। बाटोघाटो कस्तो कन्डिसनहरू छ, त्यो रेगुलेटरी सिस्टमहरू कहाँ छ हामीसँग त्यो गाडीहरूको लागि, कस्ता गाडीहरू कसरी जाने के गर्ने। आज हामीलाई यहाँबाट मेरो बच्चा बच्चीलाई बसमा हालेर पठाउनको लागि धौधौ भएको छ। सोच्नुपर्छ, सँगै बसमा एउटै परिवारको बच्चा हालेर घर पठाउन नसकिने कन्डिसन छ। प्लेनमा पठाउँ त्यस्तै कन्डिसन छ। तपाईँ आफै सोध्नुहोस् न, मैले मेरो बच्चाहरूलाई नै पठाउनुको लागि दुईवटा बस गर्नुपर्छ या दुईवटा अलग अलग ट्राभल गर भनेर भन्नुपर्ने छ। यस्तो कन्डिसन छ। 25 वर्ष 30 वर्षमा यही प्रोग्रेस हो उनीहरूले गरेको। अनि अझ भन्ने हामीले देश विकास गऱ्यौँ भने भन्ने। आज रोजीरोटीको लागि कुरा गर्ने भनेपछि हामीसँगको युवा पिँढीहरू आज बिलिनियर बनेको छ, हामीसँगै जन्मेकाहरू आज हामीहरू साथीहरू, हाम्रो सँगको साथीहरूले जब खोज्दै बस्नु परेको छ, विदेशिनु परेको छ। यही हो उहाँहरूले गरेको विकास होइन। तथा हाम्रो सुदूरपश्चिमाञ्चलकै कुरा गर्ने हो भनेपछि हामीसँग एउटै नदीमा 20,000 मेगावाट पावर छ भनेर म हिजो 2 क्लास 3 क्लास पढ्ने बेला सुनेको कुरा हो, आज पनि म त्यही सुन्दैछु। यही हो उहाँहरूले गरेको विकास भन्नुहोस् न। तपाईँ दार्चुला जानुहुन्छ, अब सुपको हुनुहुन्छ, तपाईँ दार्चुला जानुहुन्छ, दार्चुला जाँदाखेरि तपाईँले पीडा देख्नुभएको छ, बाटोको पीडाहरू देख्नुभएको छ। तपाईँ बाजुरा जाँदाखेरिको पीडाहरू देख्नुभएको छ। म एउटै पालिकामा, मेरो दार्चुलाको एउटा पालिकाबाट अर्को पालिका जानुको लागि म इन्डिया भएर जानुपर्ने कन्डिसन छ। यही हो उहाँहरूले गरेको विकास 35 वर्षमा। 35 वर्षमा अरू कन्ट्रीहरू कहाँ पुगे, मैले अघि नै इक्जाम्पल दिएँ नि। मेरो साथीहरू 13 घन्टामा बसमा ट्राभल गर्ने मान्छेहरू आज 1.5 घन्टा 2 घन्टाको ट्राभल गरिरहेको छ। उनीहरू त्यो विकास गरिरहेको छ, उनीहरूले भनेको नोकरीहरू पाइरहेको छ। त्यो किसिमको विकासहरू हाम्रो ठाउँ यहाँ किन भइरहेको छैन? अनि उहाँहरूलाई क्यापेबिलिटी भन्ने, म त एउटा के हुन्छ नि, मैले कसले काम गर्न सक्छ कसले काम गर्न सक्दैन भनेर एउटा काम गरेर आएको मान्छे हो, सिलेक्ट गरेर पनि आएको, इम्प्लोइमेन्ट होइन, जस्तो इम्प्लोयरहरूलाई सिलेक्ट गरेर आएको पनि हो।
अनि उहाँले इन्फ्रास्ट्रक्चरका नाममा जस्तो भ्यू टावरका विषय उहाँले बनाउनु भएको छ, रेल, पानी जहाज लगायत अहिले एउटा एक्स्ट्रा रूपमा सोच्ने त उहाँले गरिरहनु भएको छ भन्ने उहाँले भनिरहनु भएको छ।
त्यसले के
हामी
नै भ्यू टावर बनाउनु भयो, त्यो भ्यू टावर हामीलाई जरुरी हो कि हामीलाई मुगलिङ र काठमाडौँको बाटो प्रायोरिटी हो भन्नुहोस् त। मलाई भ्यू टावर बनाएर उहाँले एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, अहिलेकै प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, त्यति गर्दाखेरि सरिया सिमेन्टले कम्पनीले पैसा कमाए अनि व्यापारीले पैसा पायो।
काम पायो, त्यहाँ श्रमिकहरू पाए।
म भन्छु नि, उहाँको यही कन्सेप्टले भन्दैछु, यो देशमा हाम्रा जस्ता जनताले त प्रधानमन्त्री बनाए, तर सायद अरू देशमा भएको भए यति अनप्रोडक्टिभ कुरा गर्ने मान्छे भएको भए उसलाई उहाँलाई चाहिँ एउटा भनौँ न, एउटा पब्लिकले सपोर्ट गर्न नसक्ने कन्डिसन थियो। किन चाहिँ हाम्रो पब्लिकले त्यो कुराहरू प्रोडक्टिभ भनेको के हो, अनप्रोडक्टिभ भनेको के हो, हामीले त्यही चिज त्यही पैसा हामीले यो के अरे बुटोल सडक खण्डहरूमा लगाएर बाटो राम्रो बनाएर त्यहाँबाट पैसा असुली गरेको भए त्यो सरिया सिमेन्टको बिजनेस त्यहाँ पनि आउँथ्यो क्या। त्यो भिरपाखाहरूमा हाम्रो जो अहिले के अरे पहिरो गइरहेछ, त्यसमा हामी कर्भ टाइपको हामीले टनेलहरू बनाएर माथिको पहिरो माथि गएको भए हाम्रो गाडीहरू बगाउँदैन थियो होला कि, रोडहरू जस्ताको तस्तै हुन्थ्यो। त्यो त हामीले पडोसी राष्ट्रले गरेको विकासबाट पनि हेर्न सक्छौँ होला नि। त्यहाँ पनि त सरिया सिमेन्ट लाग्थ्यो, त्यो सरिया सिमेन्ट बनाएको भए त कमसेकम कतिजनाको ज्यान जोगिन्थ्यो होला नि त। प्रोडक्टिभ हामीले सोच्नु पर्दैन। अनि यस्तो अनप्रोडक्टिभ कुरा गरेर मैले यो गरेँ ऊ गरेँ भनेर भन्दाखेरि त्यो हेर्नुहोस्, अलिकति चेतना कम भएको मान्छेले नै चेतना कम भएको मान्छेले त्यो समृद्धि देख्नु स्वाभाविक हो।
उहाँले समृद्ध नेपाल सुखी नेपाली उहाँहरूको नारा छ, उहाँले
हामीले त्योभन्दा बढी कामहरू गरेको हुनाले चेतना
सुखी नेपाली समृद्ध नेपाल उहाँहरूको नारा छ, उहाँहरूको एजेन्डा छ।
सुखी नेपाल समृद्धि नेपाल त मैले अघि नै भनिसकेँ नि, मेरो घरको बच्चालाई म यहाँबाट बसमा हालेर सुदूरपश्चिमाञ्चल पठाउनु पर्यो भने डराउँछु, दुईवटा बसमा अलग हालेर पठाउँछु, कमसेकम एक्सिडेन्ट भयो भने एउटा गए पनि अर्को त बच्छ भन्ने किसिमको कन्डिसन छ। अनि सुखी समृद्धि किन छैन?
त्यो डर, त्यो भय अहिले पनि छ।
तपाईँ आफै सोध्नुहोस् न।
अहिले पनि हामी बच्चाहरू न प्लेनमा हामी सँगै पठाउन सक्छौँ फ्यामिलीलाई, न हामी के अरे बसमा हामी सँगै पठाउन सक्छौँ, न लिएर सँगै जान सक्छौँ। त्यो कन्डिसन छ। अनि सुखी समृद्धि भनेर नारा, खोक्रो नारा दिएर हुन्छ? बनाउनु परेन उहाँहरूले। ब्लु प्रिन्टहरू खै देश बनाउने ब्लु प्रिन्ट के हो? हामी कसरी गर्ने हो? कसरी हाम्रो देश विकास हुन्छ? रोजगारी कसरी क्रिएट हुन्छ? अहिले विश्वमा अर्थतन्त्रमा उत्तर र दक्षिणतिरको जो देशहरू छ तिनीहरू रापले तातिरहेको छ। हामी अहिले ढुङ्गे युगमा, चिसो युगमा बसिरहेका छौँ। हामीले त्यसलाई ह्यान्डल गर्ने तरिकाहरू हाम्रो पोलिसी कहाँ छ? आज हेर्दै जानु होला, मैले भने नि अब चाइनामा पनि मेन पावरको कस्टहरू बढ्दै गएको छ, इन्डियामा पनि मेन पावरको कस्ट गएको छ। हाम्रो देश जहाँ मेन पावर सबैभन्दा सस्तो छ, त्यही भएर हजारौँ मान्छेहरू रेली बाहिर गइरहेको छ। इनर्जीको कुरा सस्तो भएर होला इन्डियालाई बेच्नको लागि हामी तयार लागेको छौँ। एउटा फ्याक्ट्री इस्टाब्लिस हुनुको लागि यो इनर्जी, मेन पावर, अब क्वालिटी मेन पावरको त्यो कुरा म पछि गर्नु, तर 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 जमिनहरू छ दिएर हामीले गर्न सकिन्थ्यो नि त।
त्यो युटिलाइज गर्न सक्थ्यौँ हामी स्वदेशमै।
त्यो गर्नुको लागि त क्षमता हुनु पऱ्यो नि त। त्यो क्षमता जङ्गलमा पसेर युद्ध गरेर त निस्किँदैन नि त। त्यो क्षमता चाहिँ 10 वर्ष 20 वर्ष मान्छे मारेर जेल बसेर अथवा जेलको सजाय भोगेर त निस्किँदैन होला नि त। त्यो क्षमता त तपाईँको काम गरेर आएको मान्छेले गर्छ होला नि त। त्यो आएको मान्छेहरूलाई प्लेटफर्म दिनु पर्दैन, यिनीहरूले आफू त गर्न सक्दैन, गर्न सक्नेलाई त क्षमता के अरे प्लेटफर्म दिन सकिन्छ नि त। त्यो किन गरिँदैन? म त्यही भन्दैछु, हामीसँग यति ठुलो अपर्च्युनिटी छ, यो देश 3 करोडको पपुलेसन छ, हामीहरूले राम्रो किसिमले विकास गर्न खोज्यो भनेपछि यो देश समृद्धि हुन धेरै समय लाग्दैन। तर नेता यिनै नेता रह्यो भने समृद्धि हुँदैन। हामी मात्र होइन, हाम्रो आउने जेनेरेसनले पनि अझ पछिको जेनेरेसनले अझ दुःख पाउँदैछ।
तर उहाँले के भन्नुहुन्छ भने यो निराशा मात्रै फैलाउने एउटा झुन्ड, एउटा शक्ति चाहिँ लागेको छ, यो निराशा मात्रै फैलाउने, देशमा छ नि काम धेरै गरेका छौँ हामीले, आशा छ उहाँहरू भन्नुहुन्छ।
आशा हुने कुराहरू के के छ भनिदिनु पऱ्यो उहाँले। नै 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 आशा भएको यत्रो 35 वर्षमा के गर्नु मलाई भनिदिनु पऱ्यो के।
उहाँले
मलाई मुगलिङबाट अथवा नारायणघाटबाट काठमाडौँ पुग्नु पऱ्यो भने डराउनु पर्छ। मलाई प्लेन चढ्नु भनेपछि सबै फ्यामिली लिएर हिँड्न डराउनु पर्नेछ, होइन? मलाई मेरो तरकारीहरू हामी बजारहरू उत्पादन गरेको जो आगो आदि तरकारीहरू छ त्यो खान पनि डराउँछौँ, क्यान्सर हुन्छ भनेर यत्रो भइरहेको छ विषादीहरूले गर्दाखेरि। मलाई आश देखाउनु पऱ्यो नि त, म यहाँ बसेर काम गरेर बाँच्न सक्छु भन्ने एउटा आशहरू कहाँ छ? पोलिसीहरू भन्नु परेन, पोलिसीहरू देखिनु परेन। राज्यले एउटा मैले व्यापार गर्न खोजेँ त्यो व्यापारमा राज्यले आँखा लाएर बस्छ, त्यहाँ आन्तरिक राजस्वले त्यो कहाँ गल्ती गर्छ त्यसलाई पेनाल्टी हालेर राज्यले के अरे कर उठाएर अनि देश चलाउँ भनेर राज्यको नीति बनाउँछन्। त्यस्तो नीतिले देश बन्छ? देश बनाउनुको लागि त नीति चाहियो नि। आजसम्म व्यापार गरिरहेको व्यापारीहरूलाई कुन व्यापारीलाई गएर सोधेको छ तपाईँको व्यापार कति समृद्धि भयो, पहिला कस्तो थियो एक वर्ष अगाडि, अहिले कस्तो छ, तपाईँलाई के सहयोग गर्नु पऱ्यो भने आन्तरिक राजस्व विभागले गएर कुरा गरेको छ, राज्यले गएर कुरा गरेको छ कहिलेकाहीँ?
त्यसपछि त्यो मेकर नै भएन, पोलिसी मेकर नै।
म भन्दैछु यो कम्प्लिटली रिसेट गर्नुपर्छ यो पोलिसीहरू। यो बनेको पोलिसीहरूले यो देश सस्टेन बढ्ने त कुरै छोड्नु, सस्टेन पनि हुँदैन यो देश, त्यो कन्डिसनमा गएको छ।
त उहाँले कहिलेकाहीँ कर्मचारीलाई दोष दिने, कर्मचारीले नेताहरूलाई दोष दिने देखिन्छ।
यता सुन्नुहोस्, म एउटा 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 कुरा भन्छु म तपाईँलाई।
अब यो कर्मचारी तन्त्रको विषयमा
म पनि एउटा कम्पनीको, मल्टिनेसनल कम्पनीको इन्जिनियरिङ म्यानेजर भएर, म्यानेजर अर्को आएर एउटा लिडर भएर, म एउटा टेक्निकल लिडर भएर काम गरेर आएको।
कर्मचारी भएरै काम
काम कसरी गर्ने गराउने भन्ने कुरा मेरो क्षमतामा डिपेन्ड गर्छ। काम कसरी लिने र काम कसरी गराउने भन्ने कुराहरू ममा क्षमतामा डिपेन्ड गर्छ। त्यो क्षमता ममा भएन भने त्यहाँ डेलिभरी हुँदैन। उहाँहरूको आफ्नो क्षमता नहुने दोष अर्कालाई लाएर हुन्छ। उहाँ पोजिसनमा बस्ने अनि काम अरूले गरेन भनेर भन्न पाइन्छ? त्यो गराउने क्षमता उहाँसँग हुनु पऱ्यो नि, छैन भने किन बस्नु पऱ्यो त्यो पोजिसनमा? पोजिसनमा बसिराख्ने, चिप्किराख्ने, अनि त्यसपछि हामीले उसले काम गर्न दिएन भनेर भन्ने, त्यो त खालि एउटा के अरे एउटा हामी नेपालीहरूमा के छ भनेपछि नाच्न नजाने आँगन टेढो भन्ने कहानी उखान छ नि, त्यही हो। हामीले गर्न सकेन, अरूलाई दोष दियो, आफू आत्मसन्तुष्ट भयो बस्यो। मैले नि हामी नेपालीहरू कस्तो भइसक्यौँ भनेपछि नेताहरू सबैजना म भन्दैछु, इभन म पनि होला त्यो उसमा, हामी कस्तो भने मैले बाहिर देश र हाम्रो देशको कम्पेरिजन गर्छु, फरक के छ भनेपछि मैले के काम गर्ने भन्ने कुरा कहिले गर्दैन। मेरो दायित्व के हो, मेरो जिम्मेवारी, र म त्यो जिम्मेवारी मैले आज गरेँ कि गरेन भनेर साँझ बसेर मैले मूल्याङ्कन गर्दैन कि, र मैले त्यो भोलि त्यो कुराहरूलाई मैले कसरी त्यो कुराहरूलाई इम्प्रुभ गर्छु भनेर हेर्दैन।
मेरो दायित्व के हो, मेरो जिम्मेवारी के हो,
मैले के गर्छु, उसले त्यो काम गरेन, यसले यो काम गरेन, तर मैले आफ्नो काम गरेँ अनि देश बनेन भनेर मैले भनिरहन्छु। यस्तो देशमा हामी छौँ। यही कुरा अरू देशमा जानुहुन्छ, चाइनामा, इन्डियामा जानुहुन्छ, उनीहरू कहिले पनि अरूको कुराहरू काट्दैन। मैले के गर्ने, मेरो आज दिनभरि यो काम भयो, के के हो,
समय नै छैन उहाँहरूलाई कुरा काट्नका लागि, बस्नका लागि।
त्यो राज्यले बनाएको हो नि त, राज्यले बनायो, राज्यले यसरी अपर्च्युनिटी दियो कि उनीहरूलाई बाहिर सोच्नुपर्ने आवश्यकै भएन। यहाँ त प्रत्येक कुराहरूमा हामीले रोजगारी भने रोजगारी कति दिएको छ राज्यले भन्नुहोस् त? केही छ रोजगारी भन्नुहोस् तपाईँहरू? युवाहरूको कन्डिसन हेर्नु भने रोजगारी भएको युवाहरू यत्रो हजारौँ युवाहरू, लाखौँ युवाहरू बाहिर हुन्थे।
आज यो समस्या जुन विकराल रूपमा देशमा दुईवटा समस्या छ, एउटा भ्रष्टाचारको यो जालो, अर्को यो युवाहरूमा निराशता जो फैलिएर विदेश जाने जो ट्रेन्ड चलेको छ, यसको मुख्य जिम्मेवार भनेकै राज्य नै हो, सरकार नै हो। त्यसो भए
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेपछि घरमा अभिभावक जिम्मेवार नभइदिँदा फेरि छोराछोरी बिग्रिन्छ क्या। एकदम कमैको हुन्छ जो छोराछोरी सम्झिन्छ, समझदार हुन्छ होइन, बिग्रिन्छ। अभिभावक राम्रो भइदियो भने छोराछोरी जस्तो भए पनि सप्रेर जान्छ। हाम्रो राज्य त्यही भएको छ। अभिभावक हाम्रो राम्रो छैन, दक्ष छैन, क्षमतावान छैन, इक्वली ट्रिट गर्न सक्दैन होइन। मेरा र तेरा भन्ने कुराहरू हुन्छ होइन। अनि त्यसपछि अब बाँकी देश डेभलपमेन्टको लागि त अब कुरै छोड्नु, त्यो त म देख्दै देख्दैन, कतै कुनै एङ्गलमा देख्दैन। अनि त्यो भएपछि अनि के हुन्छ, राज्य यस्तै किसिमको हुन्छ।
यो राज्य संरचना जस्तो कस्तो हुनुपर्छ भन्ने यहाँ धेरै छन्, विश्लेषकहरू पनि धेरै छ, राजनीतिक दलका नेताहरू पनि धेरै छन्, दल पनि जन्मिए, कति हराए, कति नेताहरू पनि आए हराए, तर एउटा त्यो भएको लङ लास्टिङ एउटा टिम भएको, एम भएको त्यस्तो पाउनु भएको छ अहिले?
यस्तो छ। अब टिमहरू बन्दैछ, राजसभामा धेरै साथीहरू जोडिनु भएको छ। ब्याकइन्डमा भएको साथीहरूको अब तपाईँहरूले पछि वान बाई वान इन्टरभ्यू लिनु भने उहाँहरूको स्ट्रेन्थ बुझ्न सक्नुहुन्छ होइन। धेरै साथीहरू जोडेको छ, हामी गर्ने भनेर नै लागेका छौँ, स्ट्रेन्थ भएर नै लागेका छौँ होइन। अब हामीहरू धेरैजसो हेर्नुहुन्छ भने राजसभामा सबै केही न केहीमा आबद्ध भएर आएका मान्छेहरू नै छन्। त्यो जिन्दगी स्कुल लेभलदेखि अहिलेसम्म राजनीति गरेको ब्याकग्राउन्ड भएको मैले कोही पनि देखाएको छैन त्यहाँ पार्टीभित्र होइन। कुनै न कुनै विषयमा स्पेसलाइज गरेको अथवा त्यो डोमेनमा स्पेसलाइज गरेको मान्छेहरू छ भएर आएको छ।
आफ्नो क्षेत्रको एउटा विज्ञ नै उहाँहरू
अब यो विज्ञहरूको कुराहरूलाई हामीले म्यानेज गरेर एउटा टिम बनाएर अगाडि गयो भने हामीले सम्भावनाहरू अति देखेका छौँ। तर अब त्यसको लागि राज्यमा हामीले एप्रोच हुनुपर्छ, राज्यमा हामीले पोजिसनहरू गेन गर्नुपर्छ साथीहरूले होइन। त्यही अनुसार हाम्रो सरकार हुनुपर्छ, हामीले गर्न सक्छौँ। म राज्य कस्तो हुन्छ भन्ने कुरा म एउटा भन्छु। तपाईँको अहिले दिल्ली मेट्रो सुन्नुभएको छ नि होइन, राज्य कस्तो हुन्छ भन्ने कुरा इक्जाम्पल दिन्छु।
चर्चामा छ, जो प्रख्यात छ,
दिल्ली मेट्रो जापानले बनाइदिएको हो। मेट्रोको कन्सेप्टहरू इन्डियामा थिएन, न त्यहाँ ग्यामन कम्पनीलाई थाहा थियो त्यो इन्फ्रास्ट्रक्चरको कुराहरूमा, न त्यहाँ एलएनटीलाई थाहा थियो, कसैलाई थाहा थिएन। राज्यले के गर्यो भनेपछि त्यो दिल्ली मेट्रो स्टार्ट गर्यो टेक्नोलोजी ट्रान्सफरको लागि, हेर्नुहोस् है। अनि उसले त्यो स्टार्ट गरिसकेपछि त्यो दिल्ली मेट्रोमा ग्यामन कम्पनीहरू, एलएनटी कम्पनीहरू लागे, उनीहरूले इन्फ्रास्ट्रक्चर बनाए, अन्डर the ground गराए, अनि क्राउडेड सिटीको मुनिबाट लगे, एबभ the ground लगे होइन। अनि ग्राउन्डमा पनि गरे, नदीको माथि पनि उनीहरूले ब्रिजहरू बनाए, सबै कुरा गरेर मेट्रोको लागि एउटा उनीहरूले एउटा वेल ट्रेन भयो, टेक्नोलोजी ट्रान्सफर भयो, सिके, अब उनीहरूले गर्न सक्छन् भन्ने क्षमता भयो। त्यस्तै लोकोमोटिभको लागि बडी बनाउनुको लागि टाटाहरू अरूहरूलाई जिम्मेवारी दियो, बडीहरू अहिले मेट्रोको बडीहरू वहीँ बनाउन सुरु गरेको छ होइन। सबै कुरा उनीहरूले त्यो टेक्नोलोजी 5-7 वर्ष लगाएर ट्रान्सफर भइसकेपछि सिकेपछि राज्यले के गर्यो भने चाहिँ अब ती कम्पनीहरूलाई बाहिर त एक्सपोज गर्नु पऱ्यो, तिनीहरूलाई देखाउनु पऱ्यो, तिनीहरूले काम गर्न सक्ने। त्यसपछि त्यो रिफरेन्स क्रिएट गर्नुको लागि राज्यले 5-7 वटा मेट्रो इन्डियामा स्टार्ट गरिदियो एकैचोटि, हेर्नुहोस् होइन। अनि त्यसपछि उनीहरू त्यहाँ थर्ड पार्टी भएर काम गरेका थिए भने दिल्ली मेट्रोमा उनीहरू त्यहाँ गएर के भयो, फर्स्ट पार्टी भएर काम गर्न थाले। त्यो काम गर्दाखेरि त्यो एक्सपिरियन्सले गर्दाखेरि उनीहरूले के भने दिल्ली के अरे मुम्बईको बनाए, हैदराबाद बनाए, बेङ्गलोर, लखनऊ सबै बनाए, उनीहरूले मेट्रो बनाए, सबै कुरा लोकोमोटिभले लोकोमोटिभको हेरिराख्यो होइन, सिग्नलिङको सिग्नलिङ गर्यो। त्यसपछि अब इन्फ्रास्ट्रक्चर त्यो ब्रिजहरू सबै कुरा गरिसकेपछि अब उनीहरू पर्फेक्ट भयो, उनीहरूको एक्सपिरियन्स भयो, रिफरेन्स पनि बन्यो। अब उनीहरू बाहिर गएर मेट्रो बनाउँछौँ भनेर लागेका छन्। दिल्ली मेट्रो बनाउनुभन्दा अगाडि एलएनटीहरूको त्यो स्ट्रेन्थ थिएन, बाहिर गएर मेट्रो बनाउँछु भन्ने हिम्मत थिएन। तर राज्यले कसरी बनायो त्यहाँ एउटा कम्पनी, अब त्यहाँ रोजगारी कसले पाउँछ? इन्डियनहरूले पाउँछ। राज्यको नीति हेर्नुहोस्, हाम्रो देशमा भएको के हुन्थ्यो थाहा छ? यस्ता 7वटा मेट्रो एकैसाथ बनाउँथे, कम्पनीसँग डिल गर्थे, कमिसनको कुराहरू हुन्थ्यो, अनि एकैसाथ स्टार्ट गर्थे, पछि गएर बन्द हुन्थ्यो।
त्यो भोलि बन्द हुन्थ्यो,
हुने भएको त्यही छ अहिले भएको। राज्यको नीति हेर्नुहोस्, राज्यको अभियान, अनि यिनीहरूले देश विकास गर्यो भन्ने हुनुहुन्छ। टेक्नोलोजी ट्रान्सफर हेर्नुहोस्, हामी
कसैले आउनै दिन चाहने स्थिति पनि छैन, त्यो वातावरण पनि छैन। कसैले आउँछु म लगानी गर्छु र तपाईँलाई ट्याक्स तिर्छु, सरकारलाई कर तिर्छु, त्यो बापतको के मुनाफा लैजान्छु भन्ने स्थिति पनि अहिले छैन।
राज्यमा मैले भने नि यो पुरै कमिसनमा छ, यो राज्य यस्तो कमिसनमा जगडिएको छ, त्यो कमिसनमा आएर कसैले काम गर्न सक्दैन। चाइनाको वर्ल्ड रेकर्डहरू तोडिरहेका कम्पनीहरू नेपालमा आएर फ्लप भइरहेका छन् भने तपाईँ आफै बुझ्नुहोस् न किन फ्लप भएछ। उनीहरूले जुन किसिमको प्रोजेक्टहरू गरेको छ, जुन किसिमको इन्फ्रास्ट्रक्चरहरू बनाएको छ, त्यसको कम्पेरिजनमा त यो केही पनि होइन यहाँको यो नारायणघाटदेखि मुगलिङसम्मको। तर किन बनाउन सकेका छैन तपाईँ आफै बुझ्नुहोस् न यसमा। उनीहरू हिस्ट्री क्रिएट गरेको छन्। एक दिनमा हामीले यति गऱ्यौँ,
त्यसो भए त्यो कति वर्ष लाग्ने हो अझै अत्तो पत्तो छैन।
छैन त्यो हुने राज्यले गरे भन्छ। अझ पनि हेर्नुहोस्, हामीलाई पहिला त अलिअलि यो काम सुरु हुनुभन्दा अगाडि 2 घन्टामा 2.5 घन्टामा हामी वहाँ पुग्थ्यौँ, के अरे बुटोलबाट नारायणघाट पुग्थ्यौँ। अहिले त हामीलाई 5 घन्टा 6 घन्टा लाग्छ, कहिलेकाहीँ त 8 घन्टा पनि लाग्छ।
त्यसो भए सभापतिज्यू, अब जस्तो अहिले अस्थिरताको कारण नै देश विकासको मुख्य बाधक हो भन्ने राजनैतिक दलहरूको ठेम्माइ छ, उहाँहरूले भनिरहनु भएको छ। अब स्थायित्वका लागि काङ्ग्रेस एमाले एक ठाउँमा आएका छन्, यसबाट केही निकास चाहिँ पाउँछ कि भन्ने देखिन्छ?
यो कस्तो भनेपछि मैले अघि नै भनिसकेँ, यिनीहरूले काम गर्ने क्षमता नहुँदाखेरि अरूमा दोष लगाएर आफू उम्किने जो कुराहरू गरिरहेछन् त्यही कुरा हो। हामी के भने स्टेबल भएन, अनस्टेबल गभर्मेन्ट बन्यो, हामी चेन्ज भयो। गभर्मेन्ट चेन्ज इन्डियामा पनि भएको, इन्डियामा 90sबाट ल 2002सम्ममा एकदम गभर्मेन्ट चेन्ज भएको के, तर त्यो टाइममा सबैभन्दा बढी त्यहाँ के अरे डेभलपमेन्टको उनीहरू फ्रेमवर्कहरू बनेको छ, इन्फ्रास्ट्रक्चरहरू बनेको छ क्या इन्डियामा। तपाईँ आफै सोच्नु न, त्यही टाइममा सबैभन्दा आइटीले डेभलप गर्यो, त्यही ठाउँमा कम्पनीहरू डेभलप भयो भनेपछि त्यहाँ यो नेताहरू चेन्ज भएर अथवा इन्स्टेबिलिटी छ भनेर देश बिग्रिने भन्ने कुरा होइन। एउटा हल्का इम्प्याक्ट गर्छ होला, तर तलको मान्छेहरूलाई त बनाउनु पऱ्यो नि, त्यो किसिमको स्ट्रेन्थ त हुनु पऱ्यो। यिनीहरूसँग त्यो स्ट्रेन्थ छँदै छैन। हेर्नुहोस्, स्ट्रेन्थ नभएपछि कता लर दोष लाउने भनेपछि अर्कालाई लर दोष लायो, अरू चिजहरूमा देखायो, अनि त्यसपछि आफू चाहिँ उम्किन खोज्यो, त्यो बाहेक अरू केही पनि होइन। यिनीहरूसँग स्ट्रेन्थ भएको भए अरूलाई आरोप लाउने होइन, गल्ती यिनीहरूले गरेको छन्, यिनीहरूले नै लिनुपर्ने हो। गरेको राम्रो जस पनि उनीहरूले लिने, नगरेको गर्न नसकेको जस पनि उनीहरूले लिने, अब जस पनि उनीहरूले लिनुपर्ने हो।
त्यसो भए अब तपाईँहरूको बाटो के छ, सम्भावना तपाईँहरूले के आकलन गरिरहनु भएको छ? रवि लामिछानेको पक्राउ र हिरासतको बसाइ अब कति दिन फेरि उहाँमाथि त 3-4वटा मुद्दा नै लाग्ने, त्यसपछि उहाँलाई फेरि बुटवल लैजाने भन्ने कुरा पनि चलिरहेको छ। उहाँमाथि सङ्गठित अपराध छ, ठगी छ, उहाँमा सम्पत्ति शुद्धिकरण छ। अब यो हेर्दाखेरि आकलन के गर्नुहुन्छ उहाँमाथि कारवाही प्रक्रिया?
राज्य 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 प्रतिशोधमा गएको छ। प्रतिशोधमा गएपछि आँखा बन्द हुन्छ, कान सुन्दैन होइन। त्यस्तो आँखा बन्द भएर कान नसुन्नेलाई चाहिँ जनताले कान खोलिदिने र आँखा देखाउने गर्नुपर्छ होइन। अब त्यो कुराहरूको लागि हामीले भनिरहेको छौँ, जनआन्दोलन भनेको छौँ। जनआन्दोलन त्यो बृहत विरोध होइन कि त्यसमा हामी कम्युनिटी लेभलमा गएर आन्दोलन गरौँ होइन भन्ने कुरा, चेतनाको लेभलहरू फैलाउँ। राज्य यस्तो छ, राज्यले गर्न सक्ने युवाहरूलाई ल्याउन सकेको छैन, तिनीहरूलाई प्रमोट गर्न सकेको छैन, तिनीहरूलाई दबाउन खोजेको छ भन्ने कुराहरू जनतामा लैजान सक्नु पऱ्यो हामीले। हामी त्यसको लागि लागिरहेका छौँ।
अब तपाईँहरूप्रतिको अघि पनि यहाँले भन्नुभयो रवि लामिछाने पक्राउले हामीलाई घाटा होइन, उल्टै फाइदा पनि गरेको देखिन्छ, तर जनतामाझ आम जनमानसमा त्यसको नेगेटिभिटी बढ्यो कि भन्ने चाहिँ के लाग्छ?
अहिले हामीले फिडब्याक सोसियलमा, हामीले सोसाइटीमा फिडब्याक लिँदाखेरि पक्रेको कुराहरूमा काङ्ग्रेस एमालेहरू खुसी छन्, बाँकी जनताहरू दुखी छन्। प्रतिशोध हो भन्ने जनताले बुझिसकेका छन्, हामीले भन्नु पर्दैन, जनताले नै बुझिसकेका छन् यो कुराहरू। हिजो सरकारमा जाँदा फेरि विरोध गर्ने हाम्रा केही आफन्तहरू पनि अहिले चाहिँ आक्रोश भएका छन् भनेपछि तपाईँ आफै बुझ्न सक्नुहुन्छ, जनताहरू आक्रोश छन्। तर प्रतिपक्षहरू र प्रतिपक्षभन्दा पनि अब यी दुईवटा दलहरू बेसिकली पुराना दलहरूका साथीहरू चाहिँ खुसी छन्, त्यति हो।
अब अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै तपाईँ जस्तै युवा एउटा यो पार्टीमा केही सम्भावना देखेर लाग्नु भएको छ, एउटा प्रदेशकै नेतृत्व यहाँले गरिरहनु भएको छ, अनि अब आगामी युवाहरूलाई, अझ जो युवाहरू एउटा भरोसा छ तपाईँहरूप्रतिको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अहिले तत्काल उहाँहरूको निराशाको स्थिति पनि देखिएको हो या यो पार्टी पनि त्यही हो, अब पुरानै बाटोमा लाग्यो, यसले पनि के गरेर सरकारमा जाँदा नजानुपर्ने भन्ने किसिमका कुराहरू पनि जो आइरहेका छन्, यस विषयमा के भन्नुहुन्छ आम नागरिक?
म के भन्छु भनेपछि 84सम्म कुरौँ, 84सम्म तपाईँहरूको सपोर्ट दिनुहोस्, 84 पछि अनि त्यसपछि तपाईँहरूले इभ्यालुएसन गर्नुहोस्। अहिले इभ्यालुएसन गर्ने टाइम भएको छैन, इभ्यालुएसन गर्नुको लागि पोजिसन दिनुहोस्, त्यो पोजिसनको लागि हामी 84सम्म कुरौँ र त्यो पोजिसन लिएर डेलिभरी गर्छौँ, त्यसपछि तपाईँहरूले कुराहरू गर्नु होला। अहिले निराशा हुनुपर्ने कुरै छैन। यसरी सबै साथीहरू लागिरहेको छ, सभापतिलाई प्रताडित गरिएको छ, पार्टीलाई प्रताडित गरिएको छ, पार्टीलाई एउटा भनौँ न एउटा कम्प्लिटली डिस्ट्रोय गर्न खोजिएको छ होइन। यस्तो कुराहरूमा तपाईँहरू चाहिँ स्ट्रङ बनेर अझ अपोज गर्नुहोस् होइन, विरोध गर्नुहोस्। त्यो कुराहरूको युवाहरूलाई दबाउनु खोजिएको छ, त्यसमा चाहिँ तपाईँहरूले अपोज गर्नुहोस्। हामी 84मा म ढुक्क छु, नेपालको हिस्ट्री होइन वर्ल्डको हिस्ट्री पनि हो, एभ्री 1 डिकेडमा 10 वर्षमा राज्य परिवर्तन भएको छ। हाम्रो सुदूरपश्चिमाञ्चल नै 48 सालमा कङ्ग्रेसले गरेको थियो, त्यसपछि 64मा पुरै माओवादीले लगेको थियो होइन। अब त्यो 54को इलेक्सनको कुरा नगरौँ होइन। त्यसपछि 74मा फेरि नेकपाले लगेको थियो, अब 84 आएको छ। यो राज्यले जनताले चाहिँ परिवर्तन खोजिरहेको छ, गर्न नसक्यो भने परिवर्तन गरिरहेको छ। अब यो हर कहीँको हो, यो इन्डियामा हेर्नुहुन्छ, जहाँ जहाँ अब इलेक्सन हुन्छ त्यहाँ एभ्री डिकेड सत्ता अथवा 15 वर्षमा त्यो सत्ता परिवर्तन भइरहेछ। मलाई आशा छ त्यसको असर हामीलाई पनि पर्छ र 84मा परिवर्तनको सम्भावना मैले देख्छु
त्यसो भए परिवर्तनको एउटा सम्भावना छ नै, त्यो आशा चाहिँ हस्।
छ।
धेरै धेरै धन्यवाद।
Thank you.